हेलो एभ्रिवान, आज हामी क्लास 10 को एक्सपोनेन्सियल इक्वेसनको 10.2 को क्वेसन नम्बर 2 गर्दैछौँ। यसमा चाहिँ हामीसँग ए को power x is equals to by and the b is equals to a square, so that x minus 2y is equals to 0 छ। अनि चाहिँ हामीसँग ए को power x is equals to by छ। हामी दुईटामा जुनबाट सुरु गर्दा पनि हुन्छ है, हामीले माथिबाट सुरु गर्दा हुन्छ, तलबाट गर्दा पनि हुन्छ है। ए को पावर एक्स भयो, बीको पावर why छ। अब बी भनेको हामीसँग ए स्क्वायर छ, बी भनेको ए स्क्वायर भइहाल्यो, वाइको वाइ भयो। भनेपछि दुइटैको पावर, ए को पावर एक्स, यसको ए को पावर टु why भयो। ए ए काट्यो, x is equals to two y भयो, टु why उताबाट यता आउँदाखेरि माइनस भयो। भनेपछि x minus two y is equals to zero भयो। X minus two y is equals to zero हामीले प्रुभ गरिहाल्यौँ। त्यस गरी बीमा ए को पावर वान बाई एक्स, बीको power one by three, ab is equals to one छ। हामीले अब यसमा सो that भने चाहिँ x plus three is equals to zero देखाउँछ। हामीले अब फर्स्टबाटै सुरु गऱ्यौँ। ए को power x, ax is equals to b one by three छ। अब यो पावर उता जाँदाखेरि के हुन्छ त, जस्तै ए को भ्यालु मात्रै के हुन्छ त भन्दाखेरि यो पावर उता जाँदाखेरि चाहिँ डिभाइड बनिदिन्छ क्या हाम्रो। जस्तै के हुन्छ भने यसलाई त हटाउनु छ नि त हामीले, भने चाहिँ ए को पावर वान बाई एक्स छ। अब यसलाई हटाउनु छ भने चाहिँ त यसलाई त हामीले इन्टु एक्स गर्छौँ, यसलाई इन्टु एक्स त्यति गर्न पाइँदैन। भनेपछि बीको पावर वान बाई थ्रीमा पनि हामीले के गर्छ भने एक्सले नै मल्टिप्लाई गर्छौँ। एक्स एक्स काट्यो भने चाहिँ ए को पावर वान भयो, यहाँ बीको पावर चाहिँ के हुन्छ, एक्स बाई थ्री हुन्छ। यो यसरी गर्दा पनि हुन्छ, होइन हामीले के गर्नु भने यताको पावर उता जाँदाखेरि डिभाइड हुन्छ भनेर गर्न पनि पाइयो। जस्तै ए को power one by x is equals to बीको power one by three छ, यो उता जाँदाखेरि डिभाइड हुन्छ भनेको बीको power one by three divide one by x हुन्छ। अनि यो डिभाइडलाई चेन्ज गर्दाखेरि ए को पावर बीको power one by three into x by one भने चाहिँ यो एक्स बाई थ्री हुन्छ। भनेपछि ए को पावर बीको power one by three into x by one छ, एक्स बाई थ्री भनेको ए को ए is equals to बीको power x by three भयो। यो चाहिँ हाम्रो रफ गरेको जस्तो है, यो चाहिँ हामीले यो चाहिँ एरेन्ज गरेको मिलाएको भनेको हुन्छ। अब AB is equals to one दिएको छ हामीलाई, अब त्यहीबाट सुरु गर्दा पनि हुन्छ। एबी भइहाल्यो। अब ए भनेको चाहिँ हाम्रो एक्ज्याक्टली ए भनेको चाहिँ यहाँ थिएन नि त, त्यही भएर हामीले बनाएको ए भनेको बीको पावर एक्स बाई थ्री। जस्तै ए भनेको बीको power x by three, b भनेको बी नै छ, अनि one is equals to one भइहाल्यो। अब बेस एउटै छ, पावर एड हुन्छ, x by three plus one, यसको म केही छैन भने वान, बीको power x by three plus one, अनि वान भनेको बीको पावर जेरो भने चाहिँ x by three plus one is equals to zero। हाम्रो यो एलसिएम लिँदाखेरि थ्री वान जा थ्री भयो, यो थ्री उता जाँदा मल्टिप्लाई गर्दाखेरि जेरो हुने भयो। X plus three is equals to zero, x plus three is equals to zero हाम्रो यसरी आउने भयो। त्यसै गरी एक्सको पावर ए, एक्सको पावर बी, एक्सको पावर एबी छ हामीसँग। X power a plus b is equals to एक्सको power AB हुने भयो। हामीले यसरी लेख्न पनि पाइने भयो। हामीसँग अर्को के भयो भन्दाखेरि एक्स एक्स काट्यो, a plus b is equals to ab भयो। ए मात्रै भनेको हाम्रो एबी माइनस बी राख्न पनि पाइयो। अब बी कमन लिएर ए माइनस वान लेख्छु भन्दा पनि पाइयो है त। टु प्रुभ गर्नु चाहिँ हामीले यसमा चाहिँ अब प्रुभ गर्दाखेरि यसमा चाहिँ एलएचएसबाटै सुरु गऱ्यौँ हामीले। B a bracket b minus two plus b bracket a minus b is equals to जेरोबाट सुरु गऱ्यौँ। अब यो मल्टिप्लाई गर्दा ए इन्टु बी एबी भयो, ए इन्टु टू टू ए भयो, ए इन्टु बी एबी भयो र बी इन्टु टू भनेको टु बी भइहाल्यो हाम्रो। त्यसपछि ab plus ab two ab भयो, minus two a minus two b भनेपछि टू कमन आयो, ab minus a minus b भयो हाम्रो, ए टूको टू भइहाल्यो एबी। अब ए माइनस बी हाम्रो यसलाई बी माइनस ए लेख्न पनि पायौँ हामीले होइन, ए बी माइनस ए, किनभने हाम्रो एबी माइनस बी छ नि त यहाँ हो, यसको भ्यालु चाहिँ हामीले कमन लेख्न पाइयो नि त, यसको भ्यालु ए हो भनेर। जस्तै यसको भ्यालु एबी माइनस बी भनेको चाहिँ हामीले ए लेख्न पाउँछौँ। भनेपछि ए माइनस ए को ए माइनस ए भनेको जेरो भयो, टू इन्टु जेरो भनेको जेरो भइहाल्यो। हामीले किन यो बीलाई चाहिँ यता राख्ने, हामीसँग एबी माइनस बी भनेको हामीसँग के छ भन्दाखेरि ए भन्ने छ। भनेपछि यसको भ्यालु चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ हामीले के लेख्न पाइयो भन्दा सिन्स एबी माइनस बी भनेको चाहिँ हामीले के लेख्न पाइयो भने ए लेख्न पाइयो भन्ने हुन्छ। त्यसरी डीमा ए को पावर एम, ए को पावर एन, ए को power mn is equals to m by n plus n by m is equals to mn minus two छ हामीसँग। ए को power m plus n is equals to ए को पावर एमएन भयो, m plus n is equals to mn भयो। भने चाहिँ अब प्रुफ that चाहिँ हामीले के गर्नु पऱ्यो भने यो एलएचएसबाट आरएचएस प्रुभ गर्नु पऱ्यो। यही भ्यालु राखेर गर्दा पनि भयो, नभए हामीले एलएचएस लियौँ यसमा। भने चाहिँ m by n plus n by m छ भने चाहिँ एलसिएम लिँदा एमएन भयो, m into m m square, n into n n square भयो, m square plus n square भइहाल्यो mn। A square plus b square भनेको ए प्लस बीको whole square minus two ab by एम प्लस एन त हाम्रो यो एज it इजै बस्ने भइहाल्यो होइन। ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोलेको हामीले। अनि चाहिँ अब ए प्लस बीको होल स्क्वायर माइनस 2ab, हाम्रो यहाँ एमएन छ नि, हो यो एमएन भनेको हामीले एमएन भनेको एम प्लस एन राख्न पाइन्छ। भनेपछि एमएनको ठाउँमा हामीले एम प्लस एन राख्यौँ भनेपछि एम प्लस एन भयो। यसमा दुईवटा छ, यसमा एउटा छ भने चाहिँ कमन तान्यौँ हामीले एम प्लस एन, अनि यहाँ दुईवटा थियो एउटा आयो, अनि माइनस टूको टू भइहाल्यो। M plus M M plus M काट्यो भने चाहिँ am plus an minus two छ, एम प्लस एम भनेको हाम्रो एमएन हो, is equals to two भइहाल्यो। भने चाहिँ हामीले एलएचएस इक्वल टु के प्रुभ गर्नु छ अरे एमएन माइनस टू। अब यही तरिकाले गर्नुपर्छ भन्ने छैन, यो अर्को तरिकाबाट पनि सल्भ हुन्छ। त्यसै गरी ए को पावर एक्स इजिकल्स टु बीको power y is equals to बीको power x is equals to b ए को power y, prove that x is equals to y छ हामीसँग। भनेपछि ए को power x is equals to by भनेको अघि नै हामीले पावर जाँदा डिभाइड हुन्छ, भनेपछि ए मात्रै भनेको के लेख्न पायो, बी बाई बीको पावर why by x लेख्न पाइयो। अनि बिएक्स भनेको पनि के लेख्न पाइयो भने बिएक्सको बिएक्सै भइहाल्यो, एवाई छ। अब एलाई चाहिँ हामीले बी बनाउँदैछौँ, भनेपछि ए भनेको बी, यो ए भनेको चाहिँ बीको पावर why by x भयो, अनि वाइको वाइ भइहाल्यो। पावर पावर मल्टिप्लाई हुन्छ, why into why, यो बी बी काट्यो, एक्सको x, y by x into y भनेको why into y y square भयो, एक्स उता गयो, एक्स इन्टु एक्स भनेको x square, y into y भनेको why square, अनि स्क्वायर स्क्वायर काट्यो, x is equals to y। हामीले यसरी प्रुभ गर्न सक्छौँ। क्वेसन नम्बर 3 हामी नेक्स्ट पार्टमा गर्छौँ।